नमस्ते, कार्यक्रम सिधा कुरा जनता संग हेर्नको निमित्त टेलिभिजन सेट अगाडि बसिरहनुभएका र इन्टरनेटको माध्यमबाट विश्वभर हामीलाई हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई म रवि लामिछाने हार्दिक स्वागत तथा अभिवादन टक्राउँछु। यति बेला सरकारी चिकित्सकहरू आन्दोलनमा छन्। सरकारी अस्पतालका आकस्मिक बाहेक, इमर्जेन्सी बाहेक अन्य सेवाहरू ठप्प पारेर सुरु गरिएको यो आन्दोलन 4 महिनाको अन्तरालमा तेस्रो पटक हो। 14 बुँदे माग सहित आन्दोलनमा उत्रिएका चिकित्सकहरूको मुख्य माग हो नयाँ संरचना अनुसार कर्मचारी समायोजन गर्दा चिकित्सकका सबै दरबन्दी केन्द्रमा राखेर देशभर काममा खटाउनु पर्ने। चिकित्सकहरूको माग गलत पक्कै छैन, तर म बिरामी परे एउटा सुई हान्नुको साटो अर्को सुई हान्नु हुन्न भने डाक्टर साहबहरूलाई एउटा कुरा भनौँ, माग सही तर आन्दोलन गर्ने तरिका बिल्कुल गलत। माग सही यसकारण कि वर्तमान समायोजन अनुसार अहिले गाउँपालिकासम्म 8औं 9औं तहका चिकित्सकले काम गरिरहेका छन्। माथिल्लो तहका चिकित्सक दुर्गम क्षेत्रमा नजाने भएकाले दुर्गममा सेवा दिने तल्लो तहका चिकित्सकहरूले नै हो। यस हिसाबले गाउँ गाउँ गई काम गरेका, अझ भनौँ सेवा प्रदान गरिरहेका चिकित्सकहरूको वृत्ति विकासमा ब्रेक लाग्छ, रोकिन्छ, अर्थात् प्रगति गर्ने माथिल्लो अस्पतालमा आउने बाटो बन्द हुन्छ। चिकित्सकहरू मारमा परेकै हुन्, त्यसमा दुईमत सायद नहोला। तर समायोजनले त अरू पेसाका कर्मचारीहरू पनि त फरक किसिमले मारमा परेकै छन्। इन्जिनियरहरूको हकमा पनि त कसैले बोल्नु पर्ला, अन्य कर्मचारीहरूका पनि मर्का कम गहिरा छैन। यसर्थ चिकित्सकका माग गलत होइनन् छैनन्, तर आन्दोलनको तरिका अमानवीय भयो। अन्य पेसाकर्मीहरूका जस्तै चिकित्सकहरूका पनि पेसागत सङ्घ सङ्गठन छन्। ती सङ्गठनहरूमा सेताकोटे नेताको कमी पटक्कै छैन। चिकित्सकका नेताहरूको ताकत सरकारलाई टेबलमा ल्याउने र माग पूरा गराउने सम्म नभएको पीडा बिरामीहरूले भोग्नुपर्ने। जायज माग पूरा गराउन सारा डाक्टरहरू सेतो कोट मैलो पार्दै सडकमा उत्रिनु परेपछि चिकित्सकका नेताको काम चाहिँ के? नेता किन हुने? यसकारण कि अन्य व्यक्तिहरूको समेत प्रतिनिधित्व एक व्यक्ति वा संगठनले गर्न सकोस्। माग पूरा गराउन नसक्ने नेतृत्व कमजोर हो, चाहे अर्को फेरि सुई घोच्दिनुहोस्, दुख्ला सहन्छु। तर निम्न आय भएकाहरूले यसै त स्वास्थ्य सेवामा पहुँच पुग्दैन। महिनौ कुर्दा पनि अपरेसन गर्न नपाएकाहरू घरखेत बेचेर निजी अस्पतालमा उपचार गर्न बाध्य छन्। अब भन्नुहोस्, गरिब जनतालाई मर्न बाध्य पार्ने नै हो त? बिरामीलाई उपचार नै नगर्ने किसिमको आन्दोलनको तरिका गलत भयो। पटक पटकको आन्दोलनले आम सर्वसाधारण बिरामीहरू मर्कामा परे। भन्नुहोला, इमर्जेन्सी त बन्द गरेका छैनौ नि। अपरेसनको डेट पाएर कैयौँ दिन हिँडेर अस्पताल आइपुगेका बिरामीले उपचार पाएनन् भने त्यो इमर्जेन्सी भन्दा पनि ठुलो भएन र? कहाँ जाने, के खाने, कहाँ बस्ने, चोट पटक लागेकाहरूलाई कति दुख्छ होला। यहाँ हेर्नुहोस्, म एउटा तपाईँलाई केही देखाउन गइरहेको छु। उहाँ दुर्गम डोटीकी धना देवी बलरी करिब 2 हप्ता अगाडि लडेर ढाड भाँचियो। अपरेसनका लागि डाक्टरले गत आइतबार 12 बजेको समय दिएकाले दुखाइ सहेर ट्रमा सेन्टरमा कुरेर यसरी ट्रमा सेन्टरमा अस्पतालको बेडमा छटपटाएर बसेकी छन्। अब यिनलाई कसैले गएर बुझाइदियोस् कि किन यिनको अपरेसन भएको छैन। डाक्टर साहबको माग यिनलाई कसैले बुझाइदियोस्। चिकित्सक र सरकारको रस्सा कस्सीमा यिनले पीडा भोग्नुपर्ने। अस्पतालमा उपचार नभएर के मुजुरा हुन्छ, गजल हुन्छ, दोहोरी चल्छ? अस्पतालमा उपचार हुन्छ, that's it. राजनीति हुँदैन, आन्दोलन हुँदैन। अनि आदरणीय प्रिय सरकार, चिकित्सकहरूले राजीनामा दिन्छौँ भन्दा राजीनामा दिए हुन्छ, अरू भर्ना गर्छौँ भनेर ओठे जवाब फर्काएर मुख मुखै लागेर समस्यालाई झन जटिल बनाउने काम नगरिबक्सियोस्। पटक पटक माग पूरा गर्ने आश्वासन दिने, सम्झौता गर्ने अनि बोलेको कुरा पूरा नगर्ने काम निन्दनीय छ। पूरा गर्न नसक्ने माग, पूरा गर्न नसक्ने माग किन पूरा गर्छु भन्नु? 2/3 सरकारले आवश्यक कानुन बनाउन जति पनि सक्छ, पक्क पक्क जवाफ दिने मन्त्रीहरू देखेर पनि वाक्क वाक्क लागिसक्यो। आफू हाच्छिउँ आउँदा विदेश पुग्नेहरूले गरिब जनताको मर्का बुझेर यो आन्दोलन चाँडोभन्दा चाँडो बन्द गराउन अत्यन्त जरुरी छ। अस्पतालमा उपचार नपाउने हो भने तिरेको ट्याक्स फिर्ता पाऊँ, हामी हाम्रो व्यवस्था आफै गर्छौँ। आउनुहोस् सुरु गरौँ जनताको चासो, गुनासो र प्रश्नसहितको विशेष कार्यक्रम सिधा कुरा जनतासँग।
ब्रेकपछि स्वागत छ सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई कार्यक्रम सिधा कुरा जनतासँगमा। अर्को एउटा विशेष एपिसोडका साथमा उपस्थित भएका छौँ। आज पनि न्युज 24 टेलिभिजनको स्टुडियोबाट लाइभ। दर्शक महानुभावहरू, आजको कार्यक्रम एकदमै विशेष छ। विशेष विशेष रिपोर्टहरू, लगभग एक्सक्लुसिभ किसिमका रिपोर्टहरू, स्पेशल रिपोर्टहरू रहेको छ आजको कार्यक्रममा। आजको कार्यक्रममा हामी एउटा यस्तो विषयमा तपाईँहरूलाई रिपोर्ट प्रस्तुत गर्न गइरहेका छौँ। बेरोजगार युवतीहरूलाई विभिन्न प्रलोभन देखाएर आफ्नो मनोकांक्षा पूरा गर्ने, विशेष गरेर यौन दुराचार गर्ने गिरोह र व्यक्तिहरूबारे हामीलाई जानकारी आएको छ। विशेष गरेर एनजिओ आइएनजिओमा जागिर लगाइदिन्छु भनेर नक्कली फेसबुक आइडी बनाएर सम्पर्क गर्ने महिलाहरू मार्फत, अनि यदि जागिर खाने हो भने, काम गर्ने हो भने हाम्रो बससँग रात बिताउनुपर्छ जस्ता घृणित प्रस्तावहरू राखेर मानिसहरूलाई बेवस गर्ने गिरोह नै रहेछ। तर यसै गरी यस्तो गिरोहको पर्दाफास गर्ने उद्देश्य लिएर त्यस्तो प्रस्ताव थाहा पाउने बित्तिकै एक युवतीले हामीलाई जानकारी गराइन् र हामीले स्टिङ अपरेसन गरी त्यस्ता व्यक्तिलाई प्रहरी समक्ष बुझाएका छौँ, कानुनी दायरामा ल्याएका छौँ, जसले जागिर लगाइदिन्छु भनेर उनलाई होटलको रुमसम्म बोलायो र हामीले स्टिङ अपरेसन गरी ती दुराचारीको सम्पूर्ण पर्दाफास आजको कार्यक्रममा गरेका छौँ। आजको कार्यक्रम अत्यन्तै महत्त्वपूर्ण छ। यो रिपोर्ट आजको कार्यक्रममा छ। आजको कार्यक्रममा अर्को एउटा विशेष रिपोर्ट छ। एक गरिब परिवारकी व्यक्ति जसले एक सहकारीमा काम गरिन्। सहकारीमा काम गरेपछि उनले आफूले पाउनुपर्ने तलबको 3000 पाएकी थिएनन् उनले आफ्नो जागिर छोड्दा। तर तिनैलाई, जसलाई सहकारीले 3000 रुपियाँको तलब दिनु थियो, तिनैलाई पहिले 6 लाख र त्यसपछि 12 लाखसम्मको नलिएको ऋणको भारी बोकायो, झुक्क्याएर दस्तखत गराएर। र यस सम्बन्धी हामीले गरेको विशेष रिपोर्टिङपछि त्यो कागज च्यातिएको छ र तिनले माफी मागेका छन्। र एउटी बोल्न नसक्ने, एउटी आवाजविहीन, एउटी गरिब विपन्न परिवारलाई अनावश्यक रूपमा आइलागेको यो झन्झटबाट मुक्त गराउन हामी सफल भएका छौँ। यो लगायत अन्य विशेष रिपोर्ट पनि छ। एक व्यक्ति आफू सेना हुँ भन्दै दादागिरी देखाउँदै ठाउँ ठाउँमा सित्तैमा खान्छ, पैसा नतिरी हिँड्छ, दादागिरी देखाउँछ। हामी त्यसबारेको हामीले अर्को एउटा स्टिङ अपरेसन समेत गरेका छौँ, अर्को एउटा रिपोर्ट समेत गराएका छौँ आजको कार्यक्रममा। भने समयले साथ दिएमा राजकोट सामुदायिक अस्पतालको सुरुवात भएको रिपोर्ट पनि आजको कार्यक्रममा हामी प्रस्तुत गर्न गइरहेका छौँ। सबभन्दा पहिला आजको स्पेसल रिपोर्ट। रोजगारी खोजिरहेका युवतीहरूलाई रोजगारीको प्रलोभन देखाएर यौन शोषण गर्ने गिरोहको पर्दाफास गरेका छौँ। कुनै महिलाका फोटोहरू प्रयोग गरेर, नचिनेका कोही महिलाका फोटोहरू ऱ्यान्डमली प्रयोग गरेर नक्कली फेसबुक अकाउन्ट बनाउने अनि आफू फलानो आइएनजिओमा काम गर्ने भन्दै गाउँका सोझा चेलीहरूसँग सामाजिक सञ्जाल मार्फत सम्पर्कमा आउने, तिनलाई सम्पर्कमा ल्याउने, तर जागिरका लागि मेरो बससँग, हाकिमसँग अथवा मेरो प्रमुखसँग शारीरिक सम्बन्ध राख्नुपर्ने शर्त राख्दै काठमाडौँ बोलाउने। यसरी नै बनाइएको नक्कली अकाउन्टबाट आफू आइएनजिओ हेल्भेटासका लागि काम गर्ने भन्दै काभ्रेकी एक युवतीलाई जागिरको प्रलोभन दिइयो। कुरा हुँदै जाँदा आफ्नो बससँग शारीरिक सम्बन्ध राखे जागिर पक्का गराइदिने भन्दै एकजना व्यक्तिको नम्बर ती युवतीलाई दिइयो। यस्तो अनुचित प्रस्ताव सुनेपछि ती युवतीलाई लाग्यो कि कतै यो गिरोह यसरी नै महिलाहरूको शोषण त गरिरहेको छैन। यो गिरोहको पर्दाफास गरी अन्य महिलाहरूलाई पनि बचाउने उद्देश्य राखी उनले ती महिलाको प्रस्तावलाई स्वीकारिन् र हाम्रो कार्यालयमा आइन् र यसबारे हामीलाई बताइन्। हामीले प्रहरीको सहयोगमा ती युवतीलाई बोलाएर ती व्यक्तिले बोलाएको होटलसम्म जान भन्यौँ र स्टिङ अपरेसन गर्यौँ सल्लाह गरेर। अहिले ती व्यक्ति जो यस्तो दुराचारमा संलग्न थिए उनी प्रहरीको हिरासतमा छन्। हामीले तयार पारेको यो स्पेशल रिपोर्ट हेर्नुहोस्।
काभ्रेकी परिवर्तित नाम सम्झनालाई केही समय अघि आफू हेल्भेटास नामक आइएनजिओको कर्मचारी भएको भन्दै प्रेक्षा शर्मा नाम गरेको फेसबुक अकाउन्टबाट फ्रेन्ड रिक्वेस्ट आयो। छिनभरमै साथी बनेका उनीहरूबीच कुराकानी सुरु भयो।
पछि बिस्तारै सम्झनालाई आइएनजीओमा कर्मचारी आवश्यक भएको भन्दै प्रेक्षाले जागिर दिने लोभ देखाइन्। जब सम्झना जागिरको बारेमा उत्सुक देखिन् तब प्रेक्षा शर्माले त्यसका लागि आफ्नो बोससँग एक रात बिताउनु पर्ने भन्दै अफर गरिन्। उनले शम्भु खड्का भन्ने व्यक्ति आफ्नो बोस भएको भन्दै उनको मोबाइल नम्बर दिई सम्पर्क गर्न लगाइन्।
राम्रो ठाउँमा एनजिओतिर भनेको राम्रो लाग्ने भएर मैले पनि हुन्छ नि त, मलाई नै कुरा गरिदिनु न त भनेर भने। अनि दिदीले कुरा गर्दै जाँदाखेरि चाहिँ होइन पुरै प्रलोभनमा पारेर अनि त्यहाँबाट यस्तै हो, तिमीले राम्रो ठाउँमा कुरा गरेछौ, म तिमीलाई जागिर लगाइदिन्छु अनि भनेर। अनि त्यहाँबाट चाहिँ अब उनीहरूको चाहिँ पहिले प्रपोजल भनेकै त्यो कामको मात्र होइन, पहिले पहिले कुरो त्यो अब बससँग त्यस्तो गर्नुपर्ने भनेर चाहिँ उनीहरूले पहिला प्रपोजल राख्दो रहेछ।
फेसबुकबाट साथी भएकी युवतीको नामबाट यस्तो म्यासेज आएपछि सम्झना झस्किन् र यसरी नै धेरै युवतीको शोषण भएको हुन सक्ने भन्दै उनी हाम्रो सम्पर्कबाट कार्यालयमा आइन्। हाम्रो कार्यालयमा हुँदा उनलाई शम्भु खड्काले फोन गरे र कमलादीमा भेट्न बोलाए।
10 मिनट? ल म पनि ठ्याक्कै 10 मिनटमा त्यहीँ आउँछु, प्रज्ञा भवन अगाडि भन्नुभयो है। कृष्ण पाउरोटी? अँ हजुर ल। अँ थाहा छ। ल ल हुन्छ ल हस्।
त्यसपछि हामीले तुरन्त महानगरीय प्रहरी परिसर काठमाडौँका इन्सपेक्टर राजन लामाको टिमसँग सहकार्य गर्यौं र त्यसपछि सम्झनालाई प्रहरी र हाम्रो टिमले कमलादीमा पुर्यायो। शम्भु खड्का भन्ने व्यक्ति त्यतिखेर कमलादीमा रहेको होटल कमलामा कोठा लिएर बसेका रहेछन्। उनले सम्झनालाई आफ्नो कोठामा बोलाए। होटलको कोठामा उनी बसिरहेका थिए। सम्झना कोठामा छिर्ने बित्तिकै उनले जबरजस्ती गर्ने प्रयास गरे। एनजिओमा राम्रो जागिर लगाइदिने भन्दै कपडा खोल्न थालेपछि उनले हाम्रो टिमलाई सम्पर्क गरिन् र हामी होटलको कोठाभित्र पस्यौँ।
यहाँ ल्याएपछि तपाईँलाई के गर्दै थिए?
लुगा खोल्दै हुनुहुन्थ्यो।
उहाँले नै कपडा खोल्दै हुनुहुन्थ्यो। तपाईँलाई टच गर्नुभयो गर्नु भएन उहाँले?
गर्नुभयो।
गर्नुभयो।
पैसा सुतेर हामीले जागिर खानुपर्ने अवस्था नै आइसकेको त छैन नि त। तर त्यो प्रपोजलहरू त धेरै रङ हो नि त सर, तपाईँहरूले यस्तो गर्नु त हुँदैन थियो नि त। तपाईँले म जस्तो नै अरू कतिवटालाई त फसाउनु भएको।
भित्र हामी पसिसकेपछि खड्काले गल्ती भएको भन्दै माफी मागे। होटल सञ्चालकका अनुसार शम्भु खड्का भन्ने व्यक्ति पहिले पनि होटलमा आइरहन्थे। प्रत्येक पटक आउँदा नयाँ नयाँ युवतीहरू ल्याउने गरेको होटल सञ्चालक बताउँछन्।
अरू अरू केटीहरू लिएर आउँथ्यो, तपाईँलाई केही थाहा छ सर?
आउँथ्यो सर, कहिले कहिले आउँथ्यो अब, तर एउटै केटी चाहिँ लिएर आउँदैन थियो।
फरक फरक ल्याउँथ्यो?
हजुर, फरक फरक ल्याउँथ्यो होला, तर आज आएको केटी र त्यो केटी, अब केटीको फेसै त हामीले पनि गरे हुँदैन, तर आएको हो, किनभने नआएको भए मान्छेले उसले मलाई म उसबाटै रुम फोनबाटै रुम बुक गरेको हो, अब देखेको फेस हो।
प्रहरीले शम्भु खड्कालाई तत्कालै नियन्त्रणमा लियो र थप अनुसन्धान सुरु गर्यो। पछि थाहा हुन्छ शम्भु खड्का त लुब्रिकेन्ट व्यापारी रहेछन्। यति मात्र होइन, प्रेक्षा शर्मा भनी बनाइएको फेसबुक अकाउन्ट त शम्भु खड्काको गिरोहले बनाएको नक्कली फेसबुक अकाउन्ट रहेछ र यो अकाउन्टमा परिणीता छेत्री कार्कीको फोटोको दुरुपयोग गरिएको रहेछ।
मेरो फेसबुक मेरो चाहिँ फोटोहरू युज गरेर फेक आइडी बनाएर मेरो फोटो मिसयुज गरिरहेको रहेछ। त्यसको लागि चाहिँ अब केस गरिरहेको छु। अब त्यो अब त्यही अब के हुन्छ त्यो चाहिँ गर्दै जानु पर्ला।
अहिले परिणीताले शम्भु खड्का विरुद्ध प्रहरीमा उजुरी दिइसकेकी छिन्। अहिले प्रहरीले यसरी धेरै चेलीहरूको शोषण गरेको हुन सक्ने भन्दै थप अनुसन्धान गरिरहेको छ।
अहिले चाहिँ उहाँलाई जबरजस्ती करणी उद्योग मुद्दामा हामीले चाहिँ विभिन्न डकुमेन्टेसन गरेर अदालतमा म्याद थप्नको लागि उहाँलाई प्रस्तुत गरेका छौँ। त्यसमा को कसरी संलग्न छन् भन्ने कुरा हामीले अनुसन्धान गर्दैछौँ। हामीले अनुसन्धानको लागि निवेदन पनि प्राप्त गरिसकेका छौँ।
दर्शक महानुभावहरू, धेरै मानिसले यो हिम्मत गर्दैनन् जुन हिम्मत हामीले अहिले हामीलाई सहयोग गर्ने युवतीबाट पायौँ। त्यो हिम्मत नगरिकन धेरै चेलीहरूलाई जागिरको प्रलोभन देखाएर अथवा अन्य विभिन्न प्रलोभन देखाएर यसरी होटलका रुमभित्र लैजाने आँट र साहस कसैले पनि नगरोस् भन्ने चाहनासहित हामीले यो रिपोर्ट प्रस्तुत गरेका हौँ। यसभन्दा अगाडि पनि एकजना प्रोफेसर भट्टाचार्यको रिपोर्ट हामीले प्रस्तुत गरेका थियौँ। त्यसै गरी हामीलाई जानकारी आएपछि र हामी यस्ता रिपोर्टहरू बनाउँदाखेरि स्थानीय प्रशासन प्रहरीको मद्दत लिने गर्दछौँ र हामी त्यहीँ पुग्दछौँ र तपाईहरूलाई पनि सावधान गराउनको निमित्त यो स्पेशल रिपोर्टले पक्कै पनि केही काम गर्नेछ भन्ने हामीले विश्वास लिएका छौँ। यस्ता दुराचारीहरू तपाईलाई लोभ्याउनको निमित्त, झुक्क्याउनको निमित्त गिरोह बनेर बसेका हुन्छन्। त्यसकारणले कसैले पनि यस्ता किसिमका गलत प्रस्ताव राख्छ भने कृपया प्रहरीलाई, हामीलाई अथवा कसै न कसैलाई पक्कै पनि खबर गर्नुहोला। हामी त्यस्ता व्यक्तिहरूको अनुहारबाट मुकुन्डो निकालेर देखाउनको निमित्त तयार भएर बसेका छौँ। त्यसकारणले हामी चाहन्छौँ यस्तो किसिमको घटनाहरू कसैलाई पनि भएको छ भने कृपया नडराइकन जानकारी गराउनुहोला। हामी तपाईँको परिचयलाई गोप्य राख्नेछौँ र हामी तपाईँलाई त्यो सम्पूर्ण गोपनीयताको ग्यारेन्टी पनि यसै कार्यक्रम मार्फत दिन चाहन्छौँ। र दर्शकहरू, यतिखेर यस विषयमा कुराकानी गर्नको निमित्त हामीले महानगरीय प्रहरी परिसर काठमाडौँका प्रवक्तासँग कुराकानी गर्ने कोसिस गरिरहेका छौँ, होविन्द्र बोगटी। उहाँसँग कुराकानी गर्न गइरहेका छौँ। थप यस गिरोहका बारेमा केही जानकारी भएको छ कि छैन, अथवा यी एक व्यक्ति मात्र हुन् अथवा यसरी धेरै मानिसहरू लागि परिरहेका छन्, कसरी यिनले गरे, अर्काको अनुहारलाई दुरुपयोग गरेर यिनी कसरी जोडिन आए, यसबारेमा कुराकानी गर्न हामीले कोसिस गरिरहेका छौँ। र हाम्रो टिम महानगरीय प्रहरी परिसर काठमाडौँका प्रवक्ता होविन्द्र बोगटी, डीएसपी होविन्द्र बोगटीसँग कुराकानी गर्नको लागि लागि परेको छ। हामी दर्शक महानुभावहरूले जानकारी गराउन चाहन्छौँ र दर्शक महानुभावहरू, यस्ता धेरै दुराचारीहरूलाई हामीले यस कार्यक्रम मार्फत सार्वजनिक गरिरहेका छौँ र दर्शकहरूले यसको अपडेट पनि हामीसँग मागिरहनु भएको छ। सम्मानित अदालतले त्यसपछि त्यसबारेमा निर्णय गर्ने हुनाले यस किसिमका फलोअपहरू विरलै हुन्छन् र टेलिभिजनमा हामी त्यो मुद्दा किनारा नलाग्दा हामी यसरी विचाराधीन रहेका विषयहरूमा धेरै कुराहरू बताउन समर्थ हुँदैनौँ। त्यो हामी असम्भव, त्यो सम्भव बनाउन सक्दैनौँ, तर हामी त्यसको अपडेट भने गरि नै रहेका हुन्छौँ। हाम्रो टिमले विभिन्न माध्यमबाट पीडितहरूलाई सहयोग गर्ने, सहायता दिने, विभिन्न निकायमा उहाँहरूलाई पुर्याउने र यस्ता दुराचारमा संलग्न भएकाहरूको केस के भइरहेको छ भन्ने विषयमा बुझिरहन, फलोअप गरिरहन हाम्रो टिम तल्लीन रहन्छ। त्यस्ता फलोअपहरू त्यसको विभिन्न कारणले गर्दा हामी टेलिभिजनमा देखाउन समर्थ भइरहेका हुँदैनौँ भने यतिखेर टेलिफोन सम्पर्कमा हामीसँग जोडिनु भएको छ महानगरीय प्रहरी परिसर काठमाडौँका प्रवक्ता होमेन्द्र बोगटी। सर नमस्कार, स्वागत छ यहाँलाई कार्यक्रममा।
Thank you.
Sir, यो जुन पर्टिकुलर विषय जसमा हामी अहिले कुराकानी गर्न गइरहेका छौँ, यसरी अर्काको अनुहार राखेर यसरी प्रलोभनमा पारेर होटल रुमभित्रसम्म बोलाउने जुन यो व्यक्तिको लाई हामीले देखायौँ, यो गिरोह रहेछ कि एक व्यक्ति रहेछन् कि, यसबारेमा के जानकारी प्राप्त भयो तपाईँहरूलाई अहिलेसम्म?
तपाईँको अझ क्लियर भएन, फेरि फेरि रिपिट पाउँछ।
यो जुन व्यक्तिलाई समात्नु भएको छ, हामीले जुन जानकारी गरायौँ एउटा अपरेसन मार्फत, जसले होटल रुममा जागीरको प्रलोभनमा एक युवतीलाई लिएर गए, यी व्यक्ति आफै एक व्यक्ति मात्र हुन् कि यिनको गिरोह छ कि यिनले आफैले गरेका हुन्, फेसबुक नक्कली आइडी कि के हो, यसबारेमा थप केही अनुसन्धान अथवा थप केही जानकारी प्राप्त भएको छ?
यसमा हामीले विस्तृत अनुसन्धान गरिरहेका छौँ।
हजुर
उनले एउटा चाहिँ फेसबुकको फेक आइडी क्रिएट गर्ने र चाहिँ विशेषतः युवतीहरूलाई जागिर लगाइदिन्छु भन्ने प्रलोभन दिने र चाहिँ होटलमा बोलाउने र अनैतिक क्रियाकलापहरूमा चाहिँ गर्न खोज्ने त्यस्तो किसिमको चाहिँ उनको पहिलेदेखि नै त्यस्तो किसिमको प्रकृतिहरू देखिएको छ।
हजुर हजुर हजुर।
त्यही भएको हुनाले हामीले उनलाई जबरजस्ती करणी उद्योगमा म्याद थप गरेर अहिले थप अनुसन्धान गरिरहेका छौँ र उनको अन्य पाटोहरूको बारेमा पनि हामीले अनुसन्धान अगाडि बढाइरहेका छौँ।
अनि यो फेक आइडी अरू कसैले बनाएर उनका लागि प्रयोग गरिदिएको हो अथवा उनी आफैले महिला बनेर फेसबुकमा च्याट गरेका रहेछन्, के रहेछ थाहा पाउनुभयो सर?
अब यो महिलाहरूलाई इन्फ्लुएन्स गर्नको लागि अथवा युथहरूलाई इन्फ्लुएन्स गर्नको लागि उनले चाहिँ फेक आइडी क्रिएट गरेर आफू सेफ हुने हिसाबले उनले चाहिँ त्यो क्रियाकलापहरू गरेको देखिन्छ।
हजुर
फेक आइडीहरू क्रिएट गर्ने र चाहिँ विशेष स्पेसली युवतीहरूलाई चाहिँ फेसबुकमा रिक्वेस्ट पठाउने, एक्सेप्ट गर्ने अनि त्यस पछाडि उनीहरूलाई इन्फ्लुएन्स गर्ने र उनीहरूलाई जागिरको प्रलोभन देखाउने, पैसाको प्रलोभनहरू देखाउने र उनीहरूलाई एब्युज गर्ने गरेको देखिएको छ।
हजुर।
र त्यसो भएको हुनाले उहाँहरूलाई हामीले रेड ह्यान्डमै चाहिँ होटलबाट पक्राउ गरेर अहिले जबरजस्ती करणी उद्योगमा म्याद थप गरेका छौँ।
अब यो कहिलेकाहीँ मुद्दा कमजोर बनाएर प्रहरीले पठाइदियो कुनै कारणले भने अदालतले त्यसै अनुसारले निर्णय गर्ने हुन्छ। अनि अदालतको निर्णय अपेक्षाकृत आएन भने अथवा हुन त अदालतको निर्णयलाई अपेक्षा गरिने विषय त होइन, तैपनि यसरी प्रत्यक्ष रूपमा माफी नै मागेको अहिले खुट्टा ढोकेको दृश्य हामीले देखाइरहेका छौँ। यतिसम्म भइसक्दा पनि कतिपय केसमा सजाय कम हुने अथवा यथोचित सजाय नहुने कारण चाहिँ के भनिन्छ भने प्रहरीले मुद्दा नै कमजोर बनाएर पठायो भने चाहिँ अदालतलाई गाह्रो पर्छ भनिन्छ। त्यस्तो गुन्जायस, त्यस्तो सम्भावना यो केसमा छ कि छैन?
त्यस्तो गुन्जाइस रहँदैन।
प्रहरीले उसले गरेको चाहिँ कर्तुत अथवा उसले गरेको अपराधलाई एकदमै हिनेस चाहिँ क्राइमको हिसाबले हामीले हेरिरहेका छौँ र यसलाई सिरियसली अनुसन्धान पनि अगाडि बढाइरहेको अवस्थामा प्रहरीले जिरो टलरेन्सको आधारमा यसलाई चाहिँ अनुसन्धान गरेर अदालतमा पठाउँछौँ र उसले गरे अनुसारको चाहिँ सजायको माग दाबी पनि हामीले गरेको हुनाले यसमा हामीले कुनै पनि टलरेन्स गर्दैनौँ, कुनै पनि कम्प्रोमाइजहरू गर्दैनौँ र नेपाल प्रहरी अहिले हामीले काठमाडौँ प्रहरीले यस्ता कुराहरूमा कुनै पनि किसिमको कम्प्रोमाइज गर्दैन।
हजुर,
यो तपाईँलाई हामी विश्वस्त पनि जनाउँछौँ, सुनाउँछौँ।
हस् हस्, म यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु समय र जानकारीका लागि र हामी यस विषयको फलोअप पनि पक्कै गर्नेछौँ। र आदरणीय दर्शक महानुभावहरू, यस्ता विषयमा हामीले नियमित रूपमा रिपोर्ट गरिरहेका छौँ र जो कोही पनि यस्ता घटनाबाट प्रताडित हुनुहुन्छ तर कसरी बताउने होला भनेर डर मानिरहनु भएको छ, धक मानिरहनु भएको छ भने कृपया नडराउनु होला, खुल्नुहोला, खुलेर आउनुहोला। हामी तपाईँको परिचय गोप्य राख्नेछौँ, तर यस्ता समाजका किराहरूलाई भने हामी नङ्ग्याउन लागि परेका छौँ। हामीलाई मद्दत गर्नुहोला। यो समाजलाई सुन्दर बनाउन तपाईँ हाम्रो सहकार्य अत्यन्त जरुरी हुन्छ। हामी यहीँबाट आज आह्वान पनि गर्न चाहन्छौँ धेरै विशेष गरेर महिला दिदीबहिनीहरूलाई जो आफ्नो आवाज दबाएर बस्न बाध्य भन्ठान्नु भएको छ आफूलाई भन्दै अब म आजको अर्को विषयतर्फ लिएर जान चाहन्छु। दर्शक महानुभावहरू, यो विषय पनि अत्यन्त महत्त्वपूर्ण विषय छ। पढ्न नजान्ने सोझा साझा व्यक्तिहरूलाई जाली तमसुक बनाएर ठग्ने गरेको हामीले देखाउँदै आइरहेका छौँ। गाउँका जमिनदारहरू मात्र होइन, केही सहकारीहरू पनि यसरी ब्याजको स्याज भन्दै सोझा साझा व्यक्तिलाई ठग्ने गर्दै आइरहेको कुरा हामीले देखाइ पनि सकेका छौँ। एउटा सहकारी सञ्चालकले त हद पार गरेका छन्। लिँदै नलिएको पैसा लिएको भन्दै धम्क्याउँदै एउटा गरिब परिवारलाई चरम मानसिक यातना दिएको पाइयो। इटा भट्टामा काम गरेर छाक टार्ने सर्लाहीको एक गरिब परिवारलाई सात दोबाटोमा रहेको मधुबन सहकारीका सञ्चालकले खाली कागजमा सही गराउने, धम्क्याउने, चरम मानसिक यातना दिई चरित्र हत्या गर्ने र उल्टो प्रहरी लगाइदिन्छु भन्दै दुःख दिने गरेका रहेछन्। पीडितहरूलाई कसैले हाम्रो कार्यालयसम्म ल्याएर मद्दत गरिदिएपछि हामीले एउटा स्टिङ अपरेसन गरेका छौँ। वास्तविकता चाहिँ यो हो कि ती युवतीले उक्त सहकारीमा काम गरेको आफ्नो आधा महिनाको तलब 3000 रुपियाँ उल्टो सहकारीबाट पाउनु पर्ने देखिन्छ। तर सहकारीले भने 8000 उनले तिर्नु पर्ने भन्दै खाली कागजमा उनकी आमालाई हस्ताक्षर गरायो अनि खाली कागजमा गरिएको उनको आमाको त्यो हस्ताक्षर 8000 रुपियाँबाट बढेर 6 लाख र 12 लाखसम्म पुग्यो। परिवारमा रुवाबासी चल्यो। तर हाम्रो स्टिङ अपरेसन पछि भने ती सहकारी सञ्चालकले औँठा छप लगाएको नक्कली कागज, किर्ते कागज च्यातेका छन् र उनले माफी पनि मागेका छन्। यो अर्को स्पेशल रिपोर्ट हेर्नुहोस्।
पैसा हुनेहरूले गरीबलाई कतिसम्म दुःख दिन्छन् सर्लाहीकी निरु भुजेलले भोगेकी छिन्। निरु भुजेलकी छोरी अस्मिता भुजेल सातदोबाटोमा रहेको मधुबन सहकारीमा काम गर्थिन्। पढाइको कारण आधा महिनाको तलब 3000 रुपियाँ नै नलिई अस्मिताले सहकारीको जागिर छाडिन्। तर सहकारीका अध्यक्ष बद्री भण्डारीले अस्मिताले सुरुमा 8000 पछि गएर 24,000 रुपियाँ तिर्नुपर्ने भन्दै उनका परिवारलाई तनाव दिन थाले।
8,000 छ हुन्छ सर म तिर्छु भन्यो होइन। अनि फेरि एकछिन पछाडि घर गएर फोन गर्नुभयो है, 24,000 छ भन्नुभयो होइन। अनि 24,000 छ सर, अहिले भर्खर 8,000 भन्नुभएको थियो, 24,000 हामीले कसरी तिर्ने भनेर भन्यौँ होइन। अनि त्यो त्यतिकै भयो, भोलि अफिस आउनु भन्नुभयो।
अस्मिताका बुबा इट्टा भट्टामा काम गर्छन्। उनको कमाइले मात्र परिवार पाल्न गाह्रो भएपछि अस्मिताले 6000 मासिक तलबमा सहकारीमा जागिर खाएकी थिइन्। आफ्नो 3000 रुपियाँ लिनुपर्ने ठाउँमा उल्टै 24,000 रुपियाँ तिर्नु देखिएपछि यो परिवार रुँदै बस्न बाध्य थियो। आमाले सहकारीका व्यक्तिलाई आफ्नी छोरीले त्यत्रो पैसा के गरी भनी सोद्धा उल्टै चिन्दै नचिनेको व्यक्तिको फोटो देखाई उनको बोयफ्रेन्ड भएको भनी चरित्र हत्या गर्न थाले।
My love भनेर सेभ गरेको तपाईँको छोरीको ज्वाइँ यही हो, खाने बस्ने सुत्ने यही केटासँग हो तपाईँको छोरीले भन्यो होइन। तपाईँको छोरीको चल्ती कला यो हो, योसँग सुत्ने उठ्ने होइन, सबै कुरा सरले भन्नुभयो।
तिम्रो my love भने यो होइन हो, यो तिम्रो अस्मिता मिस, अस्मिता मिस भने यही हो, यही हो।
यो मान्छेलाई मैले चिनेको छैन सर।
अनि अस्मिता मिस भनेको
अब अरू पनि हुन सक्छ।
अब यो त यस्तो भयो नि त, मेरोमा।
त्यो मेरोमा टच नगर नानी, यतिकै हेर।
यति मात्र होइन, अस्मिताकी आमा निरु भुजेललाई सहकारीको कार्यालयमा बोलाई दिनभर कार्यालयमा राखे र कार्यालय बन्द गर्ने बेलामा खाली कागजमा सही गराई ल्याप्चे लगाउन लगाए।
त्यसपछि 24,000 भनिएको रकमलाई 6 लाख तिर्नुपर्ने भनियो। यो जन्ममा त्यत्रो पैसा तिर्ने सम्भव नभएको भन्दै परिवार थला नै पर्यो।
11 बजे गएको, 4 बजीसम्म राखेँ त्यहाँनिर होइन। अनि त्यहाँनिर राख्दाखेरि अनि सर म जाउँ घर भन्छु, अनि बस भन्छ नि के तिनीहरूले। अनि जान्छु सर, म मेरो बुढो पनि नआउने भयो, म जान्छु भनेर भने होइन। अनि बस भने, अनि कागजमा सही गर्न लगाए उनीहरूले, आफैले ल्याप्चे लगाउन लगाए होइन। यत्रो पैसा रहेछ, 6 लाख रुपियाँ पैसा रहेछ, मैले कसरी तिर्ने?
6 लाख
6 लाखको कागज गराएछ।
खै अब त्यो चाहिँ मलाई थाहा छैन, खाली पेपर।
कागज ब्ल्याङ्क रहेछ। अनि त्यो ब्ल्याङ्क कागजमा चाहिँ अनि स्ट्याम्प त्यो हाल्छ नि, ल्याब चलाउनु लगाएको रहेछ।
आउँदा आउँदै मलाई एकदम रिङ्गाटो लाग्यो सर। अनि आउँदा आउँदै लगनखेलनिर गुम्बा छ कि, गुम्बानिर म लडेँ क्या। लड्दाखेरि कसैले चक्कर लाएर लडेँ, यतापट्टिको भाइले मलाई पानी ल्याइदियो होइन, पानी हाली, अनि उठ्नै सकिनँ कि सर।
यो परिवारको दुःख देखेपछि कसैले उनलाई हाम्रो कार्यालयसम्म पुर्याइदिए। उनको कुरा सुनेपछि टिभी जर्नलिस्ट शालिग्राम पुडासैनी निरु भुजेलका आफन्त बनेर सहकारीको कार्यालयमा पुगे। कार्यालयमा प्रवेश गरेसँगै सहकारी सञ्चालक बद्री भण्डारीले छोरीका जन्ती आएको भन्दै त्यो परिवारलाई टर्चर गर्न थाले। सहकारीका बद्री भण्डारीले सजिलै आफूहरूले खाली कागजमा ल्याप्से लगाएको र यसमा 12 लाख पनि हुन सक्ने भन्दै यसरी धम्काए।
कागज त उहाँले कति पैसा तिर्न आउँछ, त्यसपछि म तिर्छु भनेर लोनको कागज बनाएको हुन्छ। के त्यो हेर्नुहुन्छ, हामीले कागज ब्ल्याङ्कमा गरेको छ, पाइन्छ।
ब्ल्याङ्कमा कागज गर्नु पाइन्छ?
सियो चोरे चोर हो, खाली चोरे चोर हो। यति कुरा विचार गर्नुहोस् दिदी।
हजुर
तपाईँले आज त्यसलाई सानो भन्नुभयो 1200 रुपियाँलाई, आज तपाईँले 12 लाखमा डुबाइ सानो भयो।
हजुर।
ल हेर्नुहोस्, त्यतिखेर तपाईँले कराइदिएको के हुन्थ्यो? अनि अर्को कुरा,
भने अहिले तिर्नु चाहिँ कति छ?
12 लाख पुगिसक्यो।
हिसाब भनेको 12 लाखको कुरा नगर्नु न, मैले त्यतिकोमा भन्नु खोजेको कि।
म त फेन्ट भएर
किर्ते कागजको पैसा पनि तिर्न तयार भएको यो परिवारसँग रुँदै बस्नु बाहेक अन्य विकल्पै थिएन। कतिसम्म भने यसैको पीडाको कारण आत्महत्या समेत गर्ने सोच बनाएका थिए उनीहरूले। यो सबै कुरा सुनेर बसेका टिभी जर्नलिस्ट शालिग्राम पुडासैनीले आफ्नो सक्कली परिचय दिए। परिचय मात्र दिएनन्, खाली कागजमा ल्याप्से लगाएर टर्चर गरेको अभियोगमा कति वर्षसम्म जेल जान सक्ने भन्दै कानुनका दफाहरू पनि सम्झाए। टिभी जर्नलिस्टका कुरा सुनेपछि एकैछिनमा सहकारीका अध्यक्षले आफ्नो रङ बदले। आफूले कागज च्यातिदिने भन्दै माफी मागे र उक्त कागज च्यातिदिए। यो हेर्नुहोस्।
ल ठिकै छ, खैर केही पनि छैन, तपाईँले मैले अहिले जे भने त्यही हो दिदी होइन। अब मेरो गर्नु छ ल मलाई माफ दिनुहोस्, ल नानी मलाई माफ देऊ।
अन्त्यमा खाली कागजमा सही गराउने, धम्क्याउने, चरम मानसिक यातना दिई चरित्र हत्या गर्ने र उल्टो प्रहरी लगाइदिन्छु भन्ने व्यक्तिले आफ्नो सबै गल्ती स्वीकार गरे। यो हेर्नुहोस्।
जो म पनि माफी माग्छु तपाईँलाई हात जोडेर। ल ल दिदी, गल्ती भएछ हामीबाट होइन। हामीले त तपाईँलाई, मैले त तपाईँलाई केही गरेको छैन छ त दिदी? छैन। ल तपाईँ तै पनि म पनि माफी माग्छु तपाईँलाई दिदी, यस्तो कुरा चित्त नदुखाइदिनु कहिलेकाहीँ हेर्नुहोस्।
कतिसम्म भने सहकारीका अध्यक्षले निरु भुजेलको परिवारलाई काम गरेर निशुल्क कोठा दिने घरबेटीलाई समेत यो परिवारको बारे नराम्रो भनेर घरबाट निकाल्न दबाव दिए। अहिले धापाखेलमा निशुल्क बसिरहेका उनको परिवारलाई घरबेटीले पनि एक हप्तामा निस्कन भनिरहेका छन्।
अहिलेसम्म निस्केर जा भनेको थिएन। आज आएर के भन्नुभयो भनेदेखि निस्केर जा, कोठा खोजेर निस्केर जा भनेर भन्नुभयो। अनि हामीहरू मसँग कोठा खोज्ने पैसासम्म छैन।
दर्शक महानुभाव, यस विषयमा कुरा गर्न हामीले टेलिफोन सम्पर्कमा ल्याएका छौँ स्वयं मधुबन सहकारीका अध्यक्ष बद्री भण्डारीलाई। बद्रीजी, स्वागत छ तपाईँलाई कार्यक्रममा।
हजुर नमस्ते सर, नमस्ते।
बद्रीजी, तपाईँलाई लाज भन्ने चिज लाग्दैन है अलिकति?
होइन, के को लाज हो र सर?
तपाईँले अर्काले नलिएको पैसालाई तपाईँले लिएको भनेर 3000 रुपियाँ तिर्न पर्ने मान्छेलाई उल्टो पैसा लिएको भनेर जबरजस्ती खाली कागजमा सही गराउन लगाउनु भयो। यति गर्दा तपाईँलाई आजसम्म अलिकति लाज लागेको छैन, अप्ठ्यारो लागेको छैन?
मलाई अप्ठ्यारो नलागे होइन सर, अप्ठ्यारो मलाई लागिरहेछ। कुनै पनि मैले कागज, फर्जी कागजमा कुनै पनि सिग्नेचर गराएको छैन। मेरो चाहिँ नि अफिसमा आउँदाखेरि दिदी उहाँ बस्ने भनेको मेरो घर छेउको हो हेर्नु सर, होइन?
हजुर,
मेरो घरको छेउमा बस्दाखेरि उहाँले म मेरो घरबाट पनि अब सामान लिएर जानुहुन्थ्यो। अब कति सामान लिएर जानुहुन्थ्यो त्यो मलाई थाहा भएन एक्ज्याक्ट चाहिँ नि।
अझै लाज पचाउनुहोस् तपाईँ है। नलिएको पैसाको कागज, तपाईँसँग पैसा लिएको उहाँले
होइन, मसँग पैसा लिएको छ त चाहिँ पसल खोल्नलाई भनेको छ।
पैसा लिएको भए तपाईँले कागज किन च्याप्नु भयो त? के कारणले होइन गल्ती भयो भन्नुभयो? तपाईँ दोहोरो
होइन, त्यो होइन सर, सुन्नुहोस् सर, त्यो व्यक्तिगत पैसा मैले सहयोग गरेँ, उहाँले पसल थाप्छु, म बदाम बेच्छु चाहिँ बिएनपी अगाडि भनेर मैले पैसा पनि दिएको थिएँ। मैले त्यो गरेर मैले सहयोग गर्दै आएको। अब
12 लाख रुपियाँ दिनुभएको थियो तपाईँले उहाँलाई। 12 लाख छ तपाईँको तिर्नुपर्ने, 12 लाख
12 लाख रुपियाँ त होइन सर,
कति हो त?
12 लाख रुपियाँ होइन। सुन्नुहोस्, म सुरुमा म प्रश्न छु, किनभने यो गल्ती
तपाईँले उहाँलाई एक त 6000 रुपियाँमा काम लगाउनु भयो, 6000 रुपियाँ तलब दिएर काम लगाउनु भयो, 6000ले ठिक छ, छोडिदिनुहोस् त्यो, त्यस विषयमा म जान चाहन्न।
हजुर, यो इनिसियल फेजमा हो।
तपाईँले उहाँलाई तिर्न बाँकी अझै 3000 रुपियाँ तिर्न बाँकी छ, तर उल्टो तपाईँले ऋणको भारी बोकाउनु भयो, उहाँलाई नलिएको पैसाको ऋणको भारी बोकाउनु भयो। तपाईँले कहाँ दिनुभयो, कहिले दिनुभयो पैसा?
होइन, बजार प्रतिनिधिहरू बजारमा गएपछि पैसा उठाएर अफिसमा दाखिला गर्न पर्ने पैसा अफिसमा दाखिला गर्ने पैसा एउटा मेम्बरले दिन्छ, एउटा बचतकर्ताले दिन्छ 8,000 रुपियाँ।
हजुर
8,000 रुपियाँमा पासबुकमा लेखिन्छ 8,000 र सिटमा अफिसमा बुझाउने पैसामा लेखिन्छ चाहिँ तपाईँको 6,000 रुपियाँ।
हजुर,
2,000 त्यहाँबाट गायब भयो। सर सुन्नुहोस् है, अब सरले उहाँले अब त्यो बहिनीले तिर्ने पैसा, बहिनीको त सिग्नेचर हो, तिर्ने पर्ने पैसा होइन।
गायब, उहाँले गायब गर्नुभयो। हजुर,
अब बहिनीको तिर्न पर्ने पैसा देखियो, देखिएपछि अहिलेसम्मको पासबुक चेक गर्दाखेरिको हिसाब भनेको 8,000 रुपियाँ निस्क्यो। अनि उहाँको दिदी, उहाँको मम्मी आउनुभयो, यसो यसो भयो दिदी, यसो यसो छ, अब तपाईँको छोरीले यसरी बेइमान गरिन्, पहिला उहाँको मामाको खाता खुलाएको छ, मामाको खाता खुलाएको छ 1,200 रुपियाँ तिर्नु आयो, आज 1,200 रुपियाँ तिर्नु आउँदाखेरि चाहिँ तपाईँलाई 12 लाख रुपियाँ पर्थ्यो भनेर फर इक्जाम्पल मात्रै दिएको, 12 लाख भन्ने पुग्यो सर। अब त्यो कुनै पनि
एउटा कुरा तपाईँलाई यदि धेरै बोल्न दिनु भनेको मैले आफैप्रति अपराध गरिरहेको महसुस भइरहेको छ मलाई। अब म तपाईँ सुन्नु होला है, एकैछिन सुन्नु होला।
हजुर
तपाईँले खाली कागजमा हस्ताक्षर गराउनु भएको हो कि होइन? मलाई हो र होइनमा बाहेक जवाफ नदिनु होला।
होइन सर, होइन, त्यो तपाईँ होइन सर,
गलत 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 गलत। तपाईँले खाली कागजमा गराउन सक्छु भनेको भिडियो भर्खरै हामीले प्रसारण पनि गरेका छौँ, तपाईँको स्टिङ अपरेसन पनि भएको छ, सक्छु म भन्नुभएको छ। जब तपाईँलाई हाम्रा टिभी जर्नलिस्टले आफू जर्नलिस्ट भएको परिचय दिए, त्यसपछि तपाईँले रङ बदल्नुभयो। तपाईँ त त्यो छेपारो भन्दा पनि बढी रङ बदल्ने मान्छे हुनुहुँदो रहेछ, त्यति रङ त छेपारोले पनि बदल्दैन। गराउन सक्छु कागजमा भन्नुभएको छ, अझै झुटमाथि झुट बोल्न तपाईँलाई अझै पनि लाज लागेको छैन है?
होइन, त्यो चाहिँ नि भनेको हो सर। आवेशमा आइसकेपछि चाहिँ मान्छेले दिदीले यसो यसो गरेर बजारको मान्छेले त हामीलाई कराउँछ नि सर। अब हामीले यस्तो गर्नुहुन्छ तपाईँले पहिला
अनि उनकी आमालाई ल्याप्चे लगाउनुको कारण के
आमाले के भन्नुभयो नि, उहाँले आएर अहिले तपाईँले जोसँग पनि सोद्धा हुन्छ सर, उहाँले आमाले म अहिले तिर्न सक्दिनँ, म पैसा कति हुन्छ सर, मेरो लोनको कागज बनाइदिनु, म लोनको कागज बिस्तारै तिर्छु भन्नुभयो। ल त्यही भएर
हो? तपाईँले तनाव दिन थाल्नुभयो, चरित्र हत्या गर्न थाल्नुभयो, अर्को मानिससँग सम्बन्ध भएको कुरा एउटा महिलालाई आरोप लाउन लाग्नुभयो। त्यसकारणले आफ्नो छोरीलाई तनावमा दिएपछि जे परे पनि बेहोर्छु भनेर तपाईँले बनाउनु भएको के लेखेको थाहा नभएको कागजमा लगाउन बाध्य हुनुभयो। तपाईँ यतिखेर जेलमा हुनुपर्थ्यो, जेलमा।
ल ठिकै छ सर, अब यो कुरा पुष्टि हुन्छ भने मलाई
तपाईँसँग अलिकति लाज शरम बाँकी छ भने म तपाईँलाई एउटा कुरा बताउँछु बद्रीजी, अलिकति मात्र मानवता र लाज शरम बचे खुचेको कतै छ भने कहाँ नजिकै पुलिस चौकी छ त्यहीँ आफै जानुहोला।
हजुर हजुर ल।
हामीले प्रहरीलाई ल्याएनौँ तपाईँको लागि, किनभने यसै पनि हामीमाथि धेरै आरोप लाग्छ, प्रहरी भयो न्यायाधीश भयो भनेर, तिनका सामना गर्दै गर्नुहोला। तपाईँ सुन्नुहोस्, ध्यान दिएर सुन्नुहोला, कान सफा गरेर सुन्नुहोला बद्रीजी। तपाईँको घर नजिक जहाँ प्रहरी चौकी छ आफै त्यहाँ गएर भन्नुहोला कि मबाट यो अपराध भयो र मलाई के सजाय दिनुपर्छ दिनुहोस् भन्नुहोला। यदि त्यति गर्न सक्ने क्षमता तपाईँसँग रहेछ भने तपाईँभित्र अलिकति मानवता बाँचेको रहेछ भनेर विश्वास गर्छु। तपाईँसँग बिदा माग्छु, बाई बाई। तपाईँसँग योभन्दा बढी कुरा गर्नु भनेको टेलिभिजन हेर्ने दर्शकहरूको डिसरेस्पेक्ट हो, उहाँहरूप्रतिको अनादर हो। तपाईँसँग लामो कुरा गर्नु भनेको सम्पूर्ण मानवताप्रतिको अनादर हो। तपाईँसँग लामो डिस्कस गरिरहनु, तपाईँसँग अझै बढी यस्ता कुराहरू अथवा तपाईँलाई लामो समयसँग तपाईँसँग कुराकानी गर्नु भनेको टेलिभिजन हेर्नुहुने न्यायप्रेमी र सम्पूर्ण आम सर्वसाधारण असल मानिसहरूका लागि भद्दा मजाक हुनेछ। Thank you very much. Time भएको छ ब्रेकको, ब्रेकपछि अर्को विषय लिएर आउनेछौँ। आदरणीय दर्शक महानुभावहरू, हामी यो कार्यक्रममा विभिन्न विकृति विसङ्गतिहरूबारे रिपोर्ट गर्दछौँ। हामी कुनै यो क्षेत्र अथवा यो विधा भनेर छुट्याउँदैनौँ। जसलाई जहाँ मद्दत पर्छ हामी हाम्रो तर्फबाट मद्दत गर्ने कोसिस गर्दछौँ। धेरै कम विषय मात्र टेलिभिजनमा प्रसारण हुन्छन्। हामीले भन्नुपर्दा 5% विषयहरू मात्र टेलिभिजनमा प्रसारण हुन्छन्। 95% विषयहरूमा हामी या त सल्लाह दिन्छौँ या त सहयोग गर्छौँ, अनि बाँकी रहेका 5% विषय मात्र टेलिभिजनमा प्रसारण गर्दछौँ। यस अगाडि आएको रिपोर्टमा कुराकानी गर्दा मैले टेलिभिजनमा प्रसारण भइरहँदा जुन अलिक केही आक्रोशित हुन गएँ र हेर्ने दर्शकहरूले त्यसबाट अलिकति असुविधाको महसुस गर्नुभयो भने म क्षमा चाहन्छु। तर दर्शक महानुभावहरू, हामी कुनै पनि पेसाकर्मी भन्दा पहिले मानिस हौँ। मानिसका हिसाबले हामीले कुनै पनि विषयहरू हेरिरहँदा त्यहाँ असल काम हुँदा तारिफ गर्ने र खराब काम हुँदा त्यसभित्र आक्रोश मिसिनु स्वाभाविकै हो भन्ने मैले ठानेको छु।
तथापि यदि दर्शकहरूलाई असहज भयो भने मलाई क्षमा गर्नुहोला, तर हामी आवाजविहीन ती मानिसहरूको आवाज साँच्चै नै बन्न चाहन्छौँ। सरकार सबैतर्फ पुग्न सक्दैन, उसले भ्याउँदैन, उसका प्राथमिकताहरू आफ्नै छन्, अलग छन्। त्यसर्थमा हामी सरकारलाई सहयोग गरिरहेका छौँ, आलोचना गरिरहेका छैनौँ। यी साना साना विषयहरू देशका बडे बडे एजेन्डाहरू चलिरहँदा, देश विकासका ठुला ठुला विषयहरूमा बहस चलिरहँदा आम सर्वसाधारणको दैनिकीलाई धेरै समस्या परेको छ। हो, त्यही दैनिकीमा अलिकति छोएर अलिकति एक कदम भए पनि साथ दिन सकिन्छ कि भनेर हामी यो कार्यक्रम सञ्चालन गरिरहेका छौँ। स्वदेशमा मात्र होइन, विदेशमा समेत रहेका नेपाली दाजुभाइ दिदीबहिनीहरूका समस्यालाई सुन्ने कोसिस गर्दछौँ। कयौँ मान्छेहरू विदेशमा नेपालीहरूलाई ठगेर बसेका छन्। हामी बारम्बार प्रहरी प्रशासनलाई ती मानिसहरूलाई रेड नोटिस जारी गरेका मानिसहरूलाई पक्रिएर मद्दत गरिदिनुहोस् न भनेर भन्दा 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 हैरान भएका छौँ। तर भन्दा भन्दा न तपाईँको कान पाक्नेछ न हाम्रो मुख थाक्नेछ। हामी अविरल बताइ नै रहनेछौँ। त्यसकारणले म फेरि पनि यसै विषयलाई जोड्न चाहन्छु कि यसरी ठगीमा परेका मानिसहरू अरू पनि कोही हुनुहुन्छ भने कृपया हामीलाई सम्पर्क गर्नुहोला। हामी तपाईँको मद्दत गर्न यहाँ तैनात छौँ, हाम्रो सम्पूर्ण टिम। अब आजको अर्को विषय, दर्शकहरू, आज विषयहरू गहन गहन भएका छन्, अत्यन्त गहन विषयको हेभी एपिसोड भन्न चाहन्छु आजको एपिसोडलाई म। इन्टरनेटको नहुँदा, इन्टरनेट नहुँदा, स्मार्टफोनहरू नहुँदा केही सेना प्रहरीका मानिसले वर्दीको धाक देखाउँदै कुटपिट गर्ने, रेस्टुरेन्टहरूमा खाएको पैसा पनि नदिने गर्दै आएका घटनाहरू थुप्रै सुन्नमा आउँथे, हामी सुन्दथ्यौँ। र मानिसहरू त्यसै प्रहरी अथवा आर्मी भनेपछि यतिकै त्यो वर्दीसँग अथवा त्यो पोस्टसँग, त्यो पदसँग यतिकै मानिसहरू डराउँथे, सित्तैमा खाना दिन्थे कसैले, धेरै चिराहरू आउँथे। हात हातमा मोबाइल भएपछि यस्ता घटनाहरू भन्नुपर्दा साँच्चै नै कम भएका हुन् भन्ने हामीलाई लाग्छ, अथवा कम भएका पनि हुन सक्दछन्, तर अलिकति बाँकी नै रहेछ कि भन्ने लागेको छ, अथवा यो सत्य होइन कि भन्ने पनि लागेको छ। शनिबार बस पार्क एरियाका एक होटलमा आफू सेना प्रहरीको मानिस भएको भन्दै केही व्यक्तिहरूले रेस्टुरेन्टको पैसा नै नतिरी दादागिरी गर्दै खाँदै गरेपछि होटल सञ्चालकले हामीलाई सम्पर्क गरेका थिए। हाम्रो टिम त्यहाँ पुगेपछि के भयो त्यो रिपोर्टमा छ र साँच्चै नै यो रिपोर्ट हेर्न लायकको छ। यो रिपोर्ट हेर्नुहोस्।
होटलहरूमा आज पनि प्रहरी हुँ, आर्मी हुँ भन्दै दादागिरी गर्ने अनि खाएको पैसा नतिर्ने जस्ता काम केही व्यक्तिहरू गर्दै आएका छन्। नयाँ बस पार्कको एक होटलमा आफू अपराध महाशाखाको प्रहरी भएको भन्दै दादागिरी गरेको भन्ने फोन आएपछि हाम्रो टिम नयाँ बस पार्कको उक्त होटलमा पुग्यो। हामी पुग्दा त्यहाँ तीनजना व्यक्ति थिए, जसमध्ये एकजना आफूलाई प्रहरी, एकजना इन्जिनियर र एकजना आफू सेनाको मान्छे भएको भन्दै आफूहरूले खाएको 7000 रुपियाँ नतिर्ने भनिरहेका थिए।
उहाँले 7000को बिल खानुभएको छ जम्मा।
हामीले भिडियो खिच्दा दुईजना व्यक्ति भाग्यो भने आफूलाई नेपाली सेनाको मान्छे हो भन्ने व्यक्ति फोनमा अन्य साथीहरूलाई बोलाइरहेका थिए।
तपाईँको मिटर नम्बरबाट भित्र आएको हो, भित्र आइज होइन। अनि त्यसपछि नेपाल टेलिकमको अफिस आइज।
यो घटना घोडे जात्राको दिनको हो। आफूलाई सेनाको मान्छे बताउने व्यक्ति बिदामा आफू यसरी आउने गरेको बताउँछन्। यो हेर्नुहोस्।
तपाईँ आर्मीको मान्छे भएर यसरी होटल होटलमा केटी खेल्न आउन लाज लाग्दैन सर अलिकति?
लाग्दैन, बिदाको दिन म आएको हो। ल त्यो आउट गरिदिने भिडियो। बिदा दिन आउँदा आएको, आउँदा आउँदाखेरि इन्जोय गर्न आएको।
होटल रेस्टुरेन्टतिर केटी पाइन्छ कहीँ सुन्नु भएको छ?
अरू के के सोध्नु पऱ्यो सोध्नु ल।
होइन, यसरी केटी खेल्न तपाईँलाई अलिकति अप्ठ्यारो लाग्दैन?
लाग्दैन,
पहिला पनि यस्तो गर्ने गर्नुभएको छ?
पहिला गर्ने गरेको थियो।
गर्ने गर्नुभएको छ? कति तिर्नुहुन्छ तपाईँले?
तपाईँहरूको हेरी हेरी हुन्थ्यो रेट, 10,000 15,000सम्म तिरेको छ।
उनले रक्सी लागेको नाटक गरे पनि उनी होसमै थिए। मिडियाले भिडियो खिचेको भन्दै उनले हाम्रो मोबाइल खोसे र भाग्ने प्रयास गरे, तर होटल छेउछाउका व्यक्तिहरूले उनलाई नियन्त्रणमा लिएर पुनः होटलमा ल्याए र प्रहरीलाई खबर गरेपछि भने उनले आफूसँग 4000 रुपियाँ मात्रै भएको भन्दै त्यो पैसा दिए र गए।
उहाँहरूको पैसा खाएको तिर्नुहोस् न त, किन खै त दिनुभएको छैन त उहाँहरूलाई।
तिरिरहेको त 20,000 5,000 रुपियाँ।
दर्शक महानुभावहरू, यसरी वरपरका होटेलका मानिसहरू आजित भएपछि हामीलाई सम्पर्क गरेका थिए र हामीले यो देखाउनु जरुरी थियो अन्य धेरै मानिसहरूका हकमा पनि, र धेरै मानिसहरूले किन कुनै सिसी क्यामेराहरू राखेका छैनन् र आज पनि यसरी मानिसलाई थर्काउँदै म सेनाको हुँ, म प्रहरीको हुँ भन्दै सित्तैमा होटलहरूमा खाने मानिसहरू छन् भन्दा आश्चर्य लाग्छ, तर वास्तविकता यही हो। जसले जुन पीडा भोगेको छ त्यसलाई नै थाहा छ कि यो पीडाले उनीहरूलाई कति धेरै सकस भएको छ भन्ने कुरा। र हामी साना साना विषयहरूमा नै बढी केन्द्रित छौँ। यो विषय कहाँ कसलाई गएर भन्ने अन्यलमा परेका यी व्यवसायीहरू, आफ्नो व्यापार गरेर बसिरहेका रेस्टुरेन्ट सञ्चालकहरूलाई पक्कै पनि यो रिपोर्टले राहत दिएको छ। उहाँहरूले एउटा व्यक्तिको दादागिरी सहनुपर्ने जुन एउटा पीडा छ त्यसबाट मुक्ति पाउनु भएको छ। हामी खुसी छौँ। दर्शकहरू, अब आजको अर्को विषय, आजको यो विषय हामी विस्तृतमा देखाउने योजनामा थियौँ, तर समय अभावले गर्दा म छोटकरीमा तपाईँलाई जानकारी गराउन गइरहेको छु, किनभने यो सुखद विषय र यो हामीसँगै सम्बन्धित विषय पनि भएका हुनाले थोरै जानकारी मात्र गराउन चाहन्छु। कर्णालीको दुर्गम कालीकोटमा रहेको राजकोटमा राजकोट सामुदायिक अस्पताल निर्माणको अभियान हामीले सञ्चालन गरेको धेरै दर्शकहरूलाई जानकारी छ भन्ने हामीलाई लाग्दछ। अस्पताल निर्माणको कार्य सुरु हुनुभन्दा अगाडि नै, अस्पतालले आफ्नो नयाँ भवन बन्नुभन्दा अगाडि नै हामीले राजकोट सामुदायिक अस्पतालको सुरुवात गरेका छौँ, हाम्रो टिम र विभिन्न अन्य व्यक्तिहरूका साथमा, स्थानीय मेयर र यसै सन्दर्भमा मेरा एक मित्र जो चाइनाका एक्सन स्टारका रूपमा चिनिन्छन्, ज्याकी हङ उनको नाम, जसको ठूलो सहयोग छ अस्पताल निर्माणमा, उनी सहयात्री बनेका छन्, जसको जानकारी दर्शकहरूलाई आगामी दिनमा पक्कै पनि दिनेछु म कार्यक्रम मार्फत। र हामीले सामुदायिक अस्पतालको सुरुवात गरेका छौँ। दुर्गम कालीकोटमा अस्पतालको सुरुवात हामीले केही समयका लागि त्यहीँ रहेको एउटा आयुर्वेदिक भवनलाई लिजमा लिएर सुरु गरेका छौँ। अस्पताल बनिसकेपछि मात्र सेवा दिँदा धेरै मानिसहरूलाई गाह्रो पर्दछ। तसर्थ अहिले नै अस्पतालको आधारभूत सेवा सुरुवात गर्नको निमित्त हामी त्यहाँ पुगेका हौँ र राजकोट सामुदायिक अस्पतालले आधारभूत सेवा सुरु गरेको छ। र सुरुवातको दिनमा 14 जना डाक्टर र साथमा दुई विशेषज्ञ डाक्टर सहित 14 जनाको डाक्टरहरूको टोलीका साथमा निशुल्क स्वास्थ्य शिविर पनि सञ्चालन गरेको थियो, जसको विस्तृत रिपोर्ट हामी प्रस्तुत गर्न गइरहेका छौँ। आज समय अभावले त्यसको विस्तृत रिपोर्ट हामीले प्रस्तुत गर्न सकेका छैनौँ। धेरै नेपाली दाजुभाइ दिदीबहिनीको साथ सहयोगबाट यो सञ्चालन भएको अस्पताल हो, जसलाई निर्माण सम्पन्न गर्न केही समय लागे तापनि अस्पतालले आफ्नो सेवा सुरु गर्ने भएको छ। यो अत्यन्त खुसीको कुरा भएको छ। हामी राजकोटवासी, दुर्गम कालीकोटका राजकोटवासी दाजुभाइ दिदीबहिनीहरूलाई बधाई दिन चाहन्छौँ कि सबैको साथ सहयोगले हाम्रो पहलमा यो अस्पतालको हामीले सुरुवात गरेका छौँ। यसबारेको विस्तृत रिपोर्ट आगामी कार्यक्रममा हामी पक्कै पनि दिनेछौँ। आज समय अभावले सम्भव भएन। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com मा जानुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। भन्दै कार्यक्रम सिधा कुरा जनतासँगको आजको श्रृङ्खलाबाट सम्पूर्ण युनिटका साथमा दशौंला जोडेर नमस्ते रवि लामिछानेको।